Morning guys, all the way from Asan, असनको गल्ली त पुगेको छुइनँ म, तर जाँदैछु। भर्खर चाहिँ म बिर्सिरहँदो रहेछु, म यसो युट्युबमा भिडियो पनि बनाउँछु भनेर त्यो मैले अहिले बिर्सिरहेको छु। अनि ओहो म त अब भिडियो बनाउनुपर्छ भनेर सोचेर ट्याक्क बिर्सिरहेको, म त युट्युबमा भिडियो बनाउँछु त भनेर। अनि मैले बनाइदिनु थालिहालेँ ल क्यामेरा झिकेर। तर केही छैन इन्ट्रेस्टिङ होइन। राति आएको भए चाहिँ यता ठमेल साइड रमाइलो हुन्थ्यो। म ठमेलतिर गएर आएको हो, यो चाहिँ दिउँसो भएर यति इन्ट्रेस्टिङ चाहिँ छैन, त्यही पनि यस्तै छ। कता जाने कुन गल्ली जाने केही थाहा छैन, कताबाट कहाँ निस्किन्छ। यत्तिकै म आइपुगेँ यहाँ, यतै जाने होला। बसन्तपुर आइपुग्यो गाइज हामी। डर लागेर आयो भाइ। जो यो मन्दिरको उमा चाहिँ, अब मन्दिर त होला होइन, मन्दिरको टक्क त्यो उमा चाहिँ रातो यो बला चाहिँ दामी देख्छ क्या नेवारी कल्चरको। जिस्किनु पनि सही हो सही हो, सबैमा लागेको रहेछ। ठुलो ठुलो बाइक सानसानोहरू जम्मैमा। बसन्तपुर हेर्नुहोस्, बसन्तपुर। ल दर्शन गर्नुहोला महाकाल काल भैरव। ल दर्शन गरिहाल्नुहोस् ल सबैजनाले, काल भैरवको दर्शन गर्नुहोस्। फेरि काल भैरव रिसाउनु भयो भने डेन्जर हुन्छ है गाइजहरू, दर्शन गरिहाल्नुहोस्। के के छ यहाँ चाहिँ फेरि अर्कै थोक रहेछ, मैले देखेको छुइनँ अहिलेसम्म। यो के हो यो? आज म अनकट भिडियो बनाउँछु, अनकट डाइरेक्ट खिचेको खिचेँ, कति मिनटमा चाहिँ घुमिसक्दो रहेछु ल। बसन्तपुर दामी देखिएको छ नि हौ, आम्बो यो झन् दामी देखिएको रहेछ। नो इन्ट्री अरे, यहाँ चाहिँ टिकट काटेर पस्नुपर्छ होला। सङ्ग्रहालय म्युजियम इन्ट्री भनेको छ। यहाँ छिर्नुलाई चाहिँ टिकट काटेर छिर्नुपर्ने हुन्छ। के हेर्नु है। अब हामी भोलि चाहिँ घर फर्किँदैछौँ होइन, म र सुन्ता नुना। ओहो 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 ओहो, तिमीहरू क्यामेरामा आउला है। ए दरबार के पीछे का हिस्सा है। हाँ, ये दरबार है भाइ। यस्तो खिचिदिन्छु नि म फेरि, फेमस ह्यान्डीघरको बजारै यो चाहिँ फेरि। दामी छ नि हौ, क्या जमानाको तिन तलेको, चार तले पो रहेछ, तिन तले भनेको त। किन किन होला शान्तराम। ओए त ओए नमस्ते। 7 मिनटमा चाहिँ जस्ट अलमल नगऱ्यो भने त 6 मिनटमा चाहिँ घुमिने हिँडिने रहेछ भनौँ न। यो चाहिँ खिच्दै खिच्दै हेरेको त त्यति साह्रो केही छैन, सिक्की हिँडेर एक राउन्ड हान्दाखेरि चाहिँ 6 मिनटमा लगभग हुँदो रहेछ भनौँ न, 6-7 मिनटमा। यो भिडियोको यो नै कति भयो, 6:35 भयो। ए देख्न है भन्दैछ चाचाले। आम्बो हात दुख्दो रहेछ नि त हौ। ल अहिले चाहिँ म कुन देशको कुन सहर कुन सिटीमा आइपुगिसकेको छु। यो वरिपरि एउटै खालको भयो भने चाहिँ लगभग उस्तै उस्तै देखिँदो रहेछ। मजा आइदिई। काठमाडौँ आएको 3-4 दिन भइसक्यो है। 3-4 दिनमा चाहिँ रेगुलर म कम्तीमा पनि 6-7 किलोमिटर त हिँडेको छु क्या। 4-5 दिन भयो, कति भयो भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, यस 5 दिन भयो। 5 दिन भयो आएको। रेगुलर 5 किलोमिटरभन्दा माथि नै हिँडेको छु। अनि यो पेन्ट लाएर आएको पेन्ट पनि खक्लो भयो जस्तो महसुस भइरहेछ। अब खानाहरू पनि ठिक्क ठिक्क मात्रै खाइरहेछु नि त, त्यही भएर पनि होला है। I'm sorry, अगाडिबाट खिच्नुपर्ने हुन्छ उहाँलाई। ल आमामा नदेखिने रहेछ त हौ, एन्टीलाइट परेर त गाइस देखिएन त। उता चाहिँ एन्टीलाइट परेर खिच्नु मिल्दैन रहेछ। अनि अरूलाई चाहिँ पार्किङ निषेध हुन्छ होइन, पुलिसलाई चाहिँ हुँदैन नि फेरि गाइस, मार्छन् नि फेरि पुलिसले फेरि गाइस पार्किङ।
The next day.
हो हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। एकैचोटि म चाहिँ खुर्कोट आएपछि चाहिँ भिडियो अन गर्दैछु। हिजो किनमेल गर्नु थियो, दिदी आउनुभयो अनि हामी किनमेल गऱ्यौँ। किनमेल गरेको चाहिँ खिचिनँ किनभने हतार थियो एकदम। अनि त्यसपछि फेरि आज पनि बिहान पनि हामी बिहानै हिँड्यौँ, पानी परिरहेको थियो, त्यसपछि क्यामेरा निकाल्ने कुरा आएन। सो अहिले चाहिँ हामी एकैचोटि खाना खाने ठाउँमा आएर चाहिँ हामी खाना खाँदैछौँ।
पानी पर्यो, भिज्यौँ, तर रेनकोट किनेदेखिको पानी नै परेको छैन।
रेनकोट किनेको होइन।
त्यो चाहिँ हो है।
ल अब चाहिँ खाना खाने। ल ओके, खाना चाहिँ आइसक्यो, हामी अब खाँदैछौँ होइन त।
खाँदैछौँ एकदम दामी दामी,
दामी दामी देखिरहेछ चस्मा लगाएर, दुईजना चस्मा लगाएर कसरी अरे।
ल्याम्म हान्ने, ल्याम्म ल्याम्म खाने हो।
ल ओके, यसलाई यसो साइडमा राखौँ, चिकन त्यतै हो।
भन्ने त्यहाँबाट स्कुलमा
ओके ल धन्यवाद। ल अब हामी चाहिँ खानुपर्ने हुन्छ।
धन्यवाद, thank you. चाहिँ सुरु गरौँ है। चस्मा चाहिँ खोल्नु,
चस्मा लगाएर कस्तो राम्रो देखिँदैछ भात चस्मा लगाएर नराम्रो देखिने हो।
यसरी झन् राम्रो छ।
दामी छ है। ल मेरो चाहिँ मटन खाना होइन, यो चाहिँ मटन भयो। अनि यस्तो छ। अनि उनीहरूको चाहिँ चिकन खाना, घिउ पनि हाल्दै हुनुहुन्छ। बास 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 त वाउ वाउ वाउ।
ज्वाइँ ज्वाइँ हुन्छ क्या उसले।
ल अब खाइ। को हो तिमी मेरो, को हो तिमी। ल खाइदिउँ है।
खाइदिउँ खाइदिउँ, ढिला नगरौँ, खाइ पो हाल्नुपर्छ।
त्यो त डाँडा पारी जानुपर्ने छ।
टाढोको यात्रा छ। गुन्द्रुकको अचार के छ त विचार। टमाटरको अचार चाहिँ स्वास्स खालको रहेछ, दामी। खाना त मिठो समाएको छ।
चस्मा लगाएर खान्छु है, अगाडिको क्यामेराबाट खिचेको, आँखा त उता हेरे जस्तो देखिँदो रहेछ कि, त्यही भएर चस्मा लगाएर खाएको। ल
कस्तो मिठो।
पर्खेको वर्थ it भयो
एकदमै मिठो। जस यति पड्केपछि यतिको चाहिँ हुनैपर्छ हौ।
हुन्छ।
एकदम फ्रेस है, घरमै खाएको जस्तो। अचार त झन् खाएको त घरकै याद आयो। काठमाडौँतिर नि हुन त हुन्छ, तर यताको जस्तो अलिक टेस्ट हुन्न है।
थाहै हुँदैन कहाँ हो कहाँ हो।
सरी, के गर्नु
के खानुहुन्छ?
हजुरले? साग,
मलाई साग दिनु बास त्यति भयो
मलाई पनि साग हाल्दैन फेरि,
आलु भुजिया
आलु भुजिया त छ।
ल हुन्छ। सब पुग्यो मलाई,
यो
मलाई अचार चाहिँ ल्याइदिनु।
हुन्छ, आउँछ।
सब पुग्यो, सब दामी। साग चाहिँ थप्दै
हाल्ले
यसो भयो हजुर। म
भयो म त त्यो चाहिँ अहिले लगाइदिनु बरु, मिठो लाग्यो। एकदम मिठो भयो।
खाना थप्नु हुने
म चाहिँ पुगो पुग्छ,
पुग्छ।
थोरै खानु।
सब भयो,
पुग्यो मलाई। बरु गुन्द्रुकको अचार चाहिँ लगाइदिनु बरु,
सब भयो, दामी है। तर मिठो
गुन्द्रुकको अचार चाहिँ लगाइदिनु बरु। खाना त पुग्यो, फेरि मोटाउँछु भन्ने डर भइसक्यो यहाँ।
भयो भयो भयो।
एक केजी।
म चाहिँ मोटाउँछु भन्दा नि अब गाडी हाँक्नुपर्ने छ नि त, निन्द्रा लाग्छ क्या बेसी बेसी अघाएपछि, टन्न भएपछि।
फेरि म त्यही सोच्दैछु क्या अब। अब टन्न
तर पानी एक परिदियो भने त दामी हुन्छ नि। अब फेरि आएको बेला रेनकोट छँदैछ, अघि रेनकोट नहुँदाखेरि चाहिँ टेन्सन भएको थियो।
ओभर दामी क्या है, मिठो लाग्यो
ओ my God.
मलाई चाहिँ। फेरि यो मटन खानै आएन हौ, जानिनँ किन किन पहिलादेखि अलिक गनाए जस्तो हुने क्या।
र पोर्क पनि दामी हुन्छ यहाँ, पोर्क पनि दामी हुन्छ। म यहाँ कान्छी र म हिँड्दाखेरि यहीँ खान्छु कि मेरो बहिनी।
भ्लगमा हेर्नु यही हो। बनाउँछु। टमाटरको अचार त झन् कस्तो दामी हो।
तितो करेला पनि मिठो रहेछ है, मैले खाएकै थिइनँ।
तितो गर्न कस्तो दामी छ, तर मेरो प्रेसर लो हुन्छ क्या, त्यही भएर म अलिक खाँदिनँ।
झिँगो पनि त्यस्तै हो।
खानु त कस्तो मिठो लाग्छ।
ठुलो हुन्छ र अलिक खाँदिनँ। होइन, कसले पकाएको यो, कसले पकाएको, कसले पकाएको? हजुर मैले अन्त लास्टमा चाहिँ गरी गरी दामी छ। साग पनि कति मिठो क्या। फेरि यहाँ खाएपछि झर्निन लागेर खन्तरे जस्तो भुक्लुक्क गाईघाटबाट क्या, खन्तरीलाई गाईघाट धामी पुऱ्याउनु गएको थियो अरे माथि परवेशलाई बाइकमा लगेको अरे। परवेश भाइको हकाइ फेरि त्यस्तै हुने क्या, स्पिड हाने क्या जहाँ पनि। अनि भरे त यस्तो पर गएर हेर्छ त खन्तरी नै छैन अरे क्या। ला सुड्डो कहाँ झरेछ भनेर फेरि फर्केर जाँदा पुरा धुलो टुकटुकाउँदै होइन,
भयो सर, एकदम धन्यवाद सर।
धुलो टकटकाउँदै झन्डै लड्यो भन्दै उठ्दै थियो अरे क्या। मैले हेरेँ त्यस्तै हुन्थ्यो, यस्तो हँसाएको होइन त्यो बेला।
हामी चाहिँ 40-50 को त हाँकिरहेको छौँ।
लडिवरी पनि झन्डै लड्यो भन्दै उठ्दै थियो अरे क्या। यता हाम्रोतिरको हावापानी अलिअलि मात्रै फरक होला है, धेरै त छैन होला।
त्यो यहाँ पनि डेन्जर गर्नुहुन्छ नि, अहिले त पानीहरू परेर पो नत्र त पानी चाहिँ यस्तो छ है साथीहरू, चडाक पार्ने।
आयो हजुर दुई दुई भन्दै दहीलाई
कसले
हेरेको छैन कस्तो टिकटकमा हेर न, लामो लामो भन्दै खान्छ क्या बुढोले। म चाहिँ यति हाँसो उठ्दा नि यस्तो हेर्थेँ।
दही दही दहीलाई दोही दोही।
दुई दुई आयो हजुर दुई भन्दै होइन।
यहाँ पछाडि को कमेडी गरिरहेछ भनेरै हुनुहुन्छ होला, दुई मास्टर यहाँ हुनुहुन्छ है।
बाजेको त बाजेको भ्लग हुन्छ नि टिकटक हेर्दाखेरि चाहिँ नेपालमा पनि छन्
एन्टिक एन्टिक होइन।
एन्टिक एन्टिकहरू नमुना नमुना।
ओके गाइज, अब खाइयो, एकदम दामी मिठो मिठो भिडियो हेर्दै गर्नु होला। अब यस्तै छ, म बाहिर देखाउँछु यो कहाँ हामी खाइरहेछौँ, यस्तो मिठोको कुरा गरिरहेछौँ। तपाईँहरू पनि पूर्व पश्चिम भन्दा पनि काठमाडौँदेखि पूर्व जाँदै हुनुहुन्छ, यो सिन्धुलीको बाटो हेर्नु के अरे भिमबानको बाटो भने चाहिँ यहाँ आउनुहुन्छ, आउनु सक्नुहुन्छ, टेस्ट गर्नुहोस् आफै।
सिन्धुली एकदम मिठो छ।
अनि म देखाउँछु अहिले तपाईँलाई बाहिरको है त। ल यो नम्बर हो, कन्ट्याक्ट गरेर हतार छ भने कन्ट्याक्ट गरेर कल गरेर आउनु पनि सक्नुहुन्छ होइन। यो चाहिँ ठ्याक्क खुरकोटको बजार त्यो भयो, यता जाने काठमाडौँ, त्यसको बिचमा छ hotel Shrikunj hotel and lodge है।
हामी चाहिँ पूर्व तयारी साथ
अब हामी पूर्व तयारीको साथ लाग्दैछौँ होइन त।
लाग्दैछौँ।
बेलटार वाहन यहाँ छ।
हस् बेलटार माइती घर चाहिँ नाचेको देखाइदिए।
ल 1 2 3 गो। माइती
माइती घर, माइती घर, माइती घर।
अनुहार त केही देखिँदैन त।
एलियन हो जा।
जा ल अब चल्दी।
हामी अब तराई लाग्दैछौँ। एक सिन्धुली हामीले छोडिसक्यौँ, पहिरोलाई हामीले चिसो चिसोलाई छोडिसक्यौँ। अब चाहिँ तातो तातोलाई।
3 hours later.
पानीमा भिज्दै भिज्दै पुरै आइयो। अहिलेसम्म बेलटारमा पानी परेको परेछ। सो अब चाहिँ भिडियोलाई यहीँ टाटा बाई बाई गर्नुपर्ने हुन्छ। यहाँसम्म भिडियोलाई हेरिदिनु साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। BN Vlogs family, we rocks, let's rocks होइन। अनि तपाईँहरू सबैजनालाई माया अनि न्यानो अभिवादन छ भन्दै आजको भिडियोबाट बिएन ब्लग्स बेलटारको नेप्सु बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा